मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
दर्शकबिन देख्न सक्नुहुन्छ भर्खरै
हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट, पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनुपर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनुपर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो, आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हटली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा गरेर सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड नयाँ नेतृत्व आउँछ।
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेदवार नै हुनुहुन्न, उम्मेदवार हुनुहुन्न,
कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू
हामी चाहिँ त्यहाँसम्मको छलफल, बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानले गणतन्त्र, सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा, आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार, जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प हो।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, धन्यवाद, धन्यवाद, thank you, thank you.
हुन्छ, हस्, धन्यवाद।
सुरु गरौँ। प्रिय पत्रकार मित्रहरू, हाम्रो पार्टीको बैठक स्थल प्रज्ञा भवनमा तपाईहरुलाई हार्दिक स्वागत छ। हिजो सुरु भएको हाम्रो पार्टीको बैठक आज समापन भएको छ। आजको बैठक 10 बजेर 50 मिनटमा सुरु भएको थियो र बैठकमा 10वटा समूह छलफलका लागि तय भएका थिए। ती 10वटा समूहबाट प्रतिनिधि छानिएका प्रतिनिधिहरूले ठिक 1 बजे छलफल सुरु गर्नुभयो र 10वटा समूहका प्रतिनिधिहरूले छलफल गर्दै गर्दा बीचबीचमा पदाधिकारीहरूले आफ्ना धारणाहरू राख्नुभयो। सबै पदाधिकारीहरूले धारणा राख्नुभयो र समूहको प्रतिनिधित्व गर्ने सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ। त्यहाँ समूहले सबैले समर्थन गरेको छ, एकाध बाहेक भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने। हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइनेछ। विचार मिल्नेसँग अन्य बुँदाहरूमा पनि सहकार्य गरिनेछ। क्षतिग्रस्त सार्वजनिक तथा सरकारी संरचनाको सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने। पार्टीका क्षतिग्रस्त संरचनाहरू त्यस्तै गरी अन्य संरचनाहरू सहयोग गर्नका लागि पनि पार्टीको तर्फबाट पहल कदमी लिने। जेनजी आन्दोलनमा भागेका कैदीबन्दी तथा सामाजिक अराजकताका कारणले जनतामा असुरक्षा बढेको छ। स्थानीय पार्टीहरूले जनताको जीवधन रक्षा तथा जनताको सुरक्षाका लागि विभिन्न तहको जनसंयोजक परिचालन गरी जीवन तथा व्यवसायको सुरक्षामा स्वयंसेवकको परिचालनको व्यवस्था गर्ने। सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने। पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने। कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने। महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो। धन्यवाद।
अब नेकपा माओवादी केन्द्रको अध्यक्ष रहनु भएन होइन त प्रचण्ड
संयोजक हुनुभयो।
उहाँको अब
संयोजक।
अब महाधिवेशन
महाधिवेशनमा फेरि उम्मेदवारी हुन्छ कि
आयोजक समितिको संयोजक हुनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीको अहिले स्थगन भयो। अरू सबै सदस्य हुनेछन्, तर त्यसमा पहिला पदाधिकारीमा भएका जति सबैको सचिवालय बनाइनेछ र डे टु डेका काम कारबाहीमा निर्णयहरूमा त्यो सचिवालयले निर्णय गर्छ।
अधिवेशनसम्म चाहिँ अध्यक्ष पद रिक्त हुने कि के छ?
अध्यक्ष पद स्थगितै भइसक्यो। अब महाधिवेशनसम्म चाहिँ अध्यक्ष संयोजक हुनुहुन्छ, अरू सबै महाधिवेशन आयोजक समितिका सदस्य हुन्छन् र अहिले डे टु डेका अति आवश्यक निर्णयहरू गर्नका लागि सचिवालय बनाइनेछ। त्यो सचिवालय चाहिँ पदाधिकारीहरूको बन्नेछ।
अब उम्मेदवारीको हकमा के हुन्छ? प्रचण्डको फेरि उम्मेदवारी आउने हो कि विशेष महाधिवेशनमा अहिले तत्कालको लागि मात्रै छोड्नु भएको कि उम्मेदवारी दिएर फेरि आउने सम्भावना छ कि छैन?
होइन, कुरा यस्तो हो, अहिले त्यस विषयमा त कुनै निर्णय भएको छैन एक। अब दोस्रो कुरा, अब यसमा कार्यविधि पनि आउने बाँकी छ। कसरी चाहिँ अब वडाबाट पालिकाबाट चुनिएर प्रतिनिधि आउने भन्ने मात्रै मोटो कुरा भएको छ। त्यसको कार्यविधि चाहिँ अब फेरि छिट्टै केन्द्रीय कार्यालयको बैठक बस्छ, केन्द्रीय कार्यालयको बैठक बसेपछि तय हुन्छ को उठ्ने को नउठ्ने के गर्ने भन्ने कुरा त महाधिवेशनमा गएर हुन्छ। ल धन्यवाद।
अब आज बिहानभरिसम्म ग्रुप डिस्कसनै थियो। 12:30 बजेदेखिबाट समूहका प्रतिनिधिहरूले राख्ने काम हो। 10वटा समूहका र पार्टीका पदाधिकारीहरूले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो र त्यो सकिएर अहिले खाजाका लागि ब्रेक भएको हो। अब 3जना कमरेडहरूले आफ्ना जवाफ दिनुहुन्छ, अध्यक्ष कमरेडले अन्तिममा संश्लेषण गर्नुहुन्छ र प्रस्तावहरू निर्णयार्थ प्रस्तुत भएर निर्णय गरेर यो बैठक आज साँझसम्म सकिन्छ। बहुसङ्ख्यक कमरेडहरूको कुरा अहिले अध्यक्ष कमरेडले पदाधिकारी र केन्द्रीय समितिलाई आयोजक समितिमा बदलेर विशेष महाधिवेशनमा जाने जे प्रस्ताव गर्नुभएको छ, यो अहिलेको सन्दर्भमा हेर्दाखेरि समय सान्दर्भिक वस्तुगत रूपमा पनि जायज भएको हुनाले यसैमा जानुपर्छ भन्ने बहुसङ्ख्यक ठूलो सङ्ख्याको चाहिँ त्यसमा समर्थन रहेको देखियो। कमरेड नारायण काजी र कमरेड जनार्दनलाई उहाँहरूले राख्नुभएको लिडरसिपको प्रश्नलाई महाधिवेशनमा गएर हल गर्ने, अरू प्राविधिक कुराहरूलाई अध्यक्ष कमरेडकै प्रस्तावको चाहिँ पूरकका रूपमा चाहिँ समावेश गरेर जानुपर्छ र उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने मूल रूपमा आएको छ कि एकाध केही कमरेडहरूले, नारायण काजी कमरेडले, जनार्दन कमरेडले राख्नुभएका कुराहरू पनि ठिकै छन् भन्ने आएको छ र बहुसङ्ख्यक कमरेडहरूको अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावका प्रति समर्थन रह्यो। अब छलफलमा उठेको कुरा के हो भने हाम्रो पार्टीमा जटिलता, समस्याहरू, कमजोरीहरू छन्, त्यसको लागि रूपान्तरणको सङ्कल्प गर्नुपर्दछ। जिम्मेवारी अनुसार चाहिँ सबैले हिस्सा लिने, राम्रोको पनि नराम्रोको पनि, प्रचण्डदेखि तलसम्म केन्द्रीय समितिका सबै सदस्यहरूले पनि आफ्नो जिम्मेवारी अनुसार राम्रो नराम्रोको हिस्सा लिनुपर्छ भन्ने तहबाट पनि प्रश्नहरू आएका छन्।
धन्यवाद।
पार्टी नै फरक फरक मान्छेको हो, फरक फरक विचारको एउटा पुञ्ज हो। त्यस कारणले विचारहरू फरक फरक ढङ्गले आउँछ, सबै विचार अभिव्यक्त भएको छ। पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन। भ्रष्टीकरणको कारणले हामीमाथि जनताले विश्वास गरेन, त्यस कारणले यथास्थितिमा पार्टी चल्दैन भन्ने अहिलेसम्मको छलफलको सार निष्कर्ष हो। हामीले डकुमेन्टमा लेखेको, हामीले प्रतिबद्धता गरेको कुरा व्यवहार त लागू हुनु पर्यो। अब परिवर्तन एउटा व्यवहारमा हुने, एउटा चाहिँ भूमिका बदलेर हुने। तपाईँले सोधेको कुन हो?
भनेको तपाईँहरूको निष्कर्ष के हो भन्ने न हो, तपाईँहरूले चाहिँ के निष्कर्ष निकाल्नुभयो?
निष्कर्ष त मैले गरेँ, पार्टीको बैठक समापन हुँदै गर्दा निष्कर्ष हुन्छ, अहिले हुँदैन। यथास्थितिमा त पार्टी चल्दै चल्दैन। यो जेनजी आन्दोलनले एक ढङ्गले यो सबै पार्टीहरूलाई विघटनै गरिदिएको छ। त्यस कारणले रूपान्तरणको विकल्प छैन भन्ने कुरा अहिलेसम्मको प्रस्तोताहरूको प्रस्तुत भएको विषयको सार हो। अब कि समाप्त हुने कि रूपान्तरण, दुईटा बाटो बाहेक हामीसँग केही पनि छैन। समाप्त हुन्छ, त्यसमा दुई मत नै छैन। कसैले भगवान्ले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि जोगाउन सक्दैन। अब छलफल एउटा राष्ट्रिय बहसमा जाउँ, महाबहसमा जाउँ। अब हामी कुन बिन्दुमा गएर हामी एक ठाउँमा आउन सक्छौँ र साँच्चै नै जनतालाई अनुभूति हुने गरी हामी रूपान्तरित भएको महसुस गराउन सक्छौँ, त्यो ठाउँमा हामी जान्छौँ। व्यक्ति विशेषको कुराहरू त विभिन्न होला, तर पार्टीले निर्णय गर्ने कुरा नै अन्तिम निर्णय हुन्छ। अब अहिलेको सरकार त अन्तरिम कालको निम्ति हो, यसले निर्वाचन गरेर त्यो पुलको काम मात्रै गर्छ, काम भर्खर थालेको छ। सबभन्दा ठुलो कुरा चाहिँ जेनजीहरूले त्यत्रो बलिदान गरेर गरेको आन्दोलनको सार भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। भ्रष्टाचारीहरूलाई यथाशक्य कारवाही गर्नुको निम्ति उच्च स्तरीय न्यायिक छानबिन आयोग त तत्काल बनाउनु पर्यो। यो सरकारले कसको दबाब लियो ढिलो गर्दछ, त्यसमा चाहिँ मेरो प्रश्न छ।
न्यायिक छानबिन समिति त बनिसकेको छ,
त्यो त यता आन्दोलनको छानबिन मात्रै हो, भ्रष्टाचारसँग सम्बन्धित छानबिन समिति बनेको छ मलाई जानकारी छैन। गुटबन्दी होइन, विचारहरूमाथि मन्थन हुन्छ, त्यसलाई गुटबन्दीको आरोप लगाएर तर्कहरूलाई मार्ने कोसिस गर्नु हुँदैन। अहिले चाहिँ अब हाम्रो निष्कर्ष निकालेको होइन, मिटिङ सकिएको छैन, भूमिकाहरू बदल्नुपर्छ। हिजोको योगदानहरूलाई अझ युग युगसम्म स्थापित गरेर राखिराख्नु हुने, अमर राख्नुको निम्ति हामी अहिले त्यागेर महान हुनुपर्छ भन्ने कुरा हो।
अब नयाँ पुस्तामा अब नेतृत्व जान्छ नेकपा माओवादी केन्द्रको?
यो चाहिँ अब निरन्तर छलफल छ, निष्कर्ष भएको छैन।